नमस्ते साथीहरू, तपाईहरुलाई आइक्यू विथ दिवाकर सिंह युट्युब च्यानलमा स्वागत छ। लाइक सेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। आज चाहिँ भर्बल सिरिजको अदर सिरिज भन्ने पार्ट लिएर आएको छु साथीहरू। यो हाम्रो भर्बल सिरिजको अन्तिम पार्ट रहेको छ। यसका केही क्वेसनहरू हामी आज डिस्कस गर्न गइरहेका छौँ साथीहरू। यहाँनिर क्वेसन नम्बर 1, 2, 3 सम्म मैले लिएर आइरहेको छु साथीहरू। अब यो क्वेसन नम्बर 1 मा यहाँनिर हेर्न सक्नुहुन्छ ए बिबी सिसी डिडी गरेर जाँदै गर्दा 50औं स्थानमा कुन अक्षर आउँछ भन्ने क्वेसन रहेको छ है साथीहरू। अब यहाँनिर 50औं स्थानमा कुन अक्षर आउँछ हैन, यसरी लेख्दै गइयो भने एउटा कन्टिन्युस प्याटर्नमा छ अदर सिरिजको हैन, त्यसमा यो 50औं स्थानमा कुन अक्षर आउँछ होला हैन। 50औं स्थानमा कुन अक्षर आउँछ भन्दाखेरि हामीलाई के थाहा हुनु पर्यो भने अब यो 50 भनेको कतिसम्मको सम हो, कति नम्बरसम्म जोड्दा 50 आउँछ त, हामीलाई त्यो कुरो थाहा हुनुपर्छ। जस्तै तपाईहरुलाई यहाँ ए भनेको 1 हो हैन, ए भनेको 1 हो र एकवटा छ हैन, बी भनेको 2 हो, यो दुईवटा छ हैन, सी भनेको 3 हो, तीनवटा छ, डी भनेको 4 हो, चारवटा छ। हो, यसरी अल्फाबेट पोजिसन भ्यालु जति छ त्यतिवटा चाहिँ अल्फाबेट रहेको छ त्यसको हैन, रिपिटेड भएको छ, त्यतिचोटि रिपिट भएको छ। हो, त्यही भएर अब हामीले यो 50 पुर्याउनको लागि कतिवटा अल्फाबेटहरू जोड्दाखेरि ठ्याक्कै 50 पुग्छ त्यो कुराहरू पत्ता लगाउनु पर्यो हैन, अन्तिमको अक्षर पत्ता लगाउनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भने जस्तै हामीले 1 देखि 10 सम्म जोड्दाखेरि हेर्नुहोस् है, 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10। अब यसलाई जोड्नुहोस्, जोड्दाखेरि कति हुन्छ त हाम्रो चाहिँ 10 9 19, 19 र 8 27, 27 र 7 तपाईँहरूको चाहिँ 34, 34 6 40, 45, 49 3, 49 3 52, 2 54, 1 55 रहेछ नि त हैन। यहाँसम्मको सम कति भयो त 55 भयो। अब हामीलाई चाहिएको के हो त 50औं स्थानमा हैन, 50औं स्थानमा हो नि त। 50औं स्थानमा कुन अक्षर पर्छ भन्दाखेरि अब यो 10 सम्मको समले 55 पुर्याउँछ भनेपछि हाम्रो 10 सम्म भनेको के त जेसम्मको समलाई चाहिँ हामी के गर्छौँ त हाम्रो 55 मा पुग्छ। 10 नम्बरमा कुन अल्फाबेट पर्छ हेर्नुहोस् त साथीहरू, 10 नम्बरमा कुन अल्फाबेट पर्छ, जे अल्फाबेट पर्छ हो। ABCD FGH I J, J चाहिँ अल्फाबेट 10 नम्बरमा पर्छ भनेपछि तपाईँले कतिवटा जे लेख्नुपर्छ त 10वटा जे लेख्नुपर्छ नि त। जे कतिवटा लेख्नुपर्छ 10वटा लेख्नुपर्छ होइन। 1 2 3 4 5 6 7 8 9 10, 10वटा। अब यो जे चाहिँ तपाईँको कति हुन्छ लास्टमा पर्छ भनेको 55 नम्बरमा पर्छ क्या, 55 नम्बरमा पर्छ भने अब हामीलाई 50 नम्बरमा चाहियो। अब यो 55 54 53 52 51 50, 50मा पनि हाम्रो के नै पर्छ, जे नै पर्छ। त्यही भएर हाम्रो करेक्ट एन्सर के भयो त जे। है साथीहरू, जे नम्बरको एन्सर चाहिँ के भयो त करेक्ट भयो। यसरी हामी अदर सिरिजमा चाहिँ हाम्रो के हुन्छ भने त्यसको सम त्यहाँसम्म पुग्ने नम्बरहरूलाई पत्ता लगाउँछौँ। अनि त्यो सम पत्ता लगाइसकेपछि हामीलाई चाहिँ के हुन्छ त यसको सजिलो हुन्छ है। त्यसै गरी क्वेसन नम्बर 2 मा हाम्रो के छ भनेपछि यो हेर्नुहोस् 1 2 3 4 अल्फाबेट कसरी गइरहेको छ त 1 2 3 4 हुँदै गएको छ। एकमा 1, दुईमा 2, तिनमा 3, चारमा 4। तर कसरी गइरहेको छ भन्दाखेरि एकमा ए आउँछ, ए मात्रै छ, बीमा एबी होइन, एबी, अब एबिसी, एबिसिडी, अब आउने के त एबिसिडिई। यसरी अल्फाबेटहरू बढेर गएको छ। यसरी बढेर गइसक्दा अब यसमा चाहिँ के भनेको छ भने 75औं स्थानमा कुन अक्षर आउँछ भन्ने क्वेसन रहेको छ होइन। अब हामीले अन्तिम लेटर पत्ता लगाउनेका लागि डिफरेन्सले भाग गरी छड्के हेर्नुपर्छ। अन्तिम लेटर जुन छ त्यसको लागि के गर्नु पर्यो भने डिफरेन्सले भाग गर्नु पर्यो, अनि फेरि के हेर्नु पर्यो छड्के हेर्नु पर्यो। जस्तै डिफरेन्स भनेको 2 माइनस 1 1 भयो होइन। अब त्यसलाई भाग गर्नु पर्यो, छड्के हेर्नु पर्यो। भाग गरिसकेपछि आएर डिफरेन्सले भाग गर्नु पर्यो। भाग गरिसकेपछि के गर्ने त छड्के हेर्दाखेरि कति हुन्छ त भन्ने कुरो। जस्तै एकलाई एकले भाग गर्दाखेरि यता हेर्नु पर्यो, एक एमा पोजिसनमा छ, यसलाई ए दुईलाई एकले भाग गर्दा 2 आयो, दुईले दुई हेर्दाखेरि बी नम्बर, तिनलाई एकले भाग गर्दा 3 आयो, तिनले सी नम्बर होइन, चारलाई एकले भाग गर्दा कति 4 आयो, यो भनेको डी। यस्तै गरेर हाम्रो चाहिँ के हुन्छ त अन्तिम अक्षर हेर्नु पर्यो क्या। चारलाई एकले भाग गर्दा कति 4 भनेपछि अन्तिममा के हुनुपर्छ? 4 भनेको डी हुनुपर्छ। डी भयो भने हाम्रो के हुन्छ? अब यसको लागि 75औँ स्थानमा कुन अक्षर हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ तपाईँहरूले। अब त्यसको लागि हेर्नुहोस् है, हामीलाई यहाँनिर हेर्नुहोस् त 10सम्मको सम 55 हुँदो रहेछ, 10सम्मको योगफल 55 हुँदो रहेछ। अब हामीलाई 75 चाहिएको छ भने अब 10 12सम्म जोड्नु पऱ्यो है त। अब यहाँनिर 1 + 2 + 3 + 4 + 5 + 6 + 7 + 8 + 9 + 10 + 11 + 12 यतिसम्म जोड्दा 75 पुग्छ साथीहरू। अब यो जोड्दाखेरि हेर्नुहोस् त साथीहरू, 12 + 11 तपाईँहरूको 23 भयो, 11 दुना 22, 1 23, 10 33, 33, त्यसपछि हाम्रो चाहिँ 33 र 9, 33 9 चाहिँ तपाईँहरूको 42। यसरी सबै जोड्दाखेरि कति भयो त भन्दाखेरि 78 भयो होइन। अब हाम्रो 12 नम्बरमा के पर्छ? हाम्रो चाहिँ 12 नम्बर के पर्छ त तपाईँहरूको के याल पर्यो होइन, 12 नम्बरमा याल पर्यो। यो यालसम्म जाँदाखेरि 78सम्म हुँदो रहेछ यसको सम। भनेको मतलब हाम्रो लेखाइ हेर्नु पर्यो। अब यहाँ कस्तो छ भने A B C D E F G H I J K L यसरी 12 नम्बरसम्म आउनु पर्यो। अब तपाईँहरूलाई यो याल भनेको कति नम्बरमा पर्छ त? 78 नम्बरमा पर्छ। अब हामी त्यो यालभन्दा अगाडि आउनु पर्यो होइन, 78बाट अगाडि आउनु पर्यो। हामीलाई चाहिएको कति हो? 75औँ स्थानमा हो। 75औँ स्थानमा हेर्दाखेरि यो 78, 77, 76, 75, 75मा हाम्रो के आयो त? आई आयो। That is the correct answer is I. हामीले यसरी आई नम्बरको चाहिँ आन्सर करेक्ट भयो। यसरी पत्ता लगाउन सकिन्छ साथीहरू। अब यसलाई चाहिँ के गर्नु पर्यो त? पहिला अल्फाबेटहरू जोड्नु पर्यो, र छड्के हेर्नको लागि त्यसलाई जोड्नु पर्यो। त्यो डिफ्रेन्सले डिभाइड गर्ने भनेको यहाँ कति छ यसमा? 12 छ। 12लाई एकले भाग गर्दा कति भयो? 12 नै भयो। छड्के भनेको लास्टमा यसको आउनुपर्ने के रहेछ? याल रहेछ। त्यो चाहिँ हामीले देख्यौँ। अब त्यसै गरी क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4मा कस्तो छ भने तपाईँहरूको ए 2, त्यसपछि 4, त्यसपछि तपाईँहरूको कति छ? 3 3 6वटा होइन। अब यता आउने भनेको 8, त्यसरी बढिरहेको छ। 2 4 6 8 10 12 14 16 यसरी गइरहेछ भने 50औँ स्थानमा कुन अक्षर आउँछ भन्ने क्वेसन रहेको छ यसमा होइन। अब 50औँ स्थानमा आउनको लागि हामीले अब जोड्नु पर्यो। यसको के जोड्नु पर्यो भन्दाखेरि कुन प्याटर्नमा हिँडिरहेको छ त्यही प्याटर्नमा जोड्दाखेरि भइहाल्छ। 2 + 4 + 6 + 8 होइन प्लस 10 प्लस 12 यतिसम्म जोडौँ 50औँ स्थानमा पुग्न सक्छ। 12 10 12 10 22, 22 र 22 र 10 32, 32 र 10 42, 42। अब हामीले फेरि 14 जोड्यो भने कति भयो? 42 14 54 2 56, 56सम्म पुग्यो। अब 14 नम्बरमा जाँदाखेरि, 14 नम्बरको लागि जाँदाखेरि कति नम्बरमा आयो हेर्नुहोस् त साथीहरू, 1 2 3 4 5 6 7, 7 नम्बर भनेपछि हाम्रो जी नम्बरसम्म जानु पर्यो। 7सम्म भनेको जीसम्म जानु पर्यो। यो 7 नम्बरमा पुग्यो हो। अब यसको लागि जीसम्म जानको लागि पहिला के गर्नु पर्यो? 7वटा स्मल अल्फाबेट हुनु पर्यो यसमा है त। A B C D E F G. त्यसै गरी अब क्यापिटलको पाला आयो, A B C D E F G. अब हाम्रो यो चाहिँ स्मल क्यापिटल रहेको छ। त्यही भएर अब यहाँबाट हाम्रो यो चाहिँ जी कति नम्बरमा पऱ्यो? 56 नम्बरमा पऱ्यो होइन। यो जी चाहिँ हाम्रो कति भयो? क्यापिटल जी चाहिँ 56 नम्बरमा पऱ्यो भने अब हामीलाई चाहिएको के छ त? एचमा, सरी 50मा चाहिएको छ। 50औँ स्थानमा कति चाहिँ हुनुहुन्छ अथवा के हुन्छ भन्ने क्वेसन छ। त्यही भएर हामीले यताबाट काउन्ट गर्नु पऱ्यो। 56, 55, 54, 53, 52, 51, 50। 50मा के पर्दो रहेछ त? Capital A. अप्सनलाई हेर्नु पऱ्यो, क्यापिटल ए भएको अप्सन नम्बर बी रहेको छ। त्यसको एन्सर चाहिँ के भयो त? अप्सन नम्बर बी, अर्थात् करेक्ट एन्सर is a. 50औँ स्थानमा के हुँदो रहेछ त? क्यापिटल ए हुँदो रहेछ साथीहरू। Thank you very much. आजलाई हामी अदर सिरिज यो सँगसँगै हाम्रो चाहिँ भर्बल सिरिजको क्लास सकिएको छ। भोलिबाट अर्को चाहिँ कोडिङ डिकोडिङको भिडियो आउनेछ साथीहरू। कोडिङ डिकोडिङको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, एक सेयर अनिवार्य गर्नुहोला।